भर्खर त सुरु भएको छ जिन्दगी, जिद्दी सुन्ने ठाउँमा उभिएको छु। भर्खर त सुरु भएको छ जिन्दगी, जिद्दी सुन्ने ठाउँमा उभिएको छु। कर गरेर कोही कनकन गरिरहन्छ, अभावको खल्ती खाली पेट आ गरिरहेछ। जिन्दगी त भर्खर सुरु भएको छ। जाडोबाट बच्ने उपाय बताइरहेछ विज्ञापन, डमीले लगाएको छ ज्यान तताउने लुगा। म गरिब छु भन्ने कुरा पैसालाई पनि थाहा छ, त्यसैले त ऊ सम्पर्कमै आउँदैन। जिन्दगी त भर्खर सुरु भएको छ र सोचिरहेछु, चुलोमा बल्न नसकेको आगो कसरी दन्किन्छ चितामा, चुलोमा बल्न नसकेको आगो कसरी दन्किन्छ चितामा। पैसा बाहेक सबथोक भएकाहरू कति गरिब, पैसा बाहेक केही नभएकाहरू कति धनी। जिन्दगी त भर्खर सुरु भएको छ, भर्खरै त रहरको गन्जी टालेको छु, अभावको सिन्ख्रो चौतारोमा पसिना पुस्दैछु। आँसु देखाउन हुन्न थाहा छ, हाँस्ने के कारणले थाहा छैन, न रुन सकेको छु न हाँस्न सकेको छु। हुन्छ भनिहाल्न पनि सक्दिनँ, हुन्न भनिहाल्न पनि सक्दिनँ। जिन्दगी त भर्खर सुरु भएको छ। केही मान्छेहरू खेदो खन्न लागिपरेका छन्। म कविता लेख्छु यो थाहा छ उनीहरूलाई, थाहा त मलाई पनि छ, उनीहरू पैसा कमाउँछन्, फरक यति हो म कसरी कविता लेख्छु थाहा छैन उनीहरूलाई, तर मलाई थाहा छ उनीहरू पैसा कसरी कमाइरहेछन्। जिन्दगी त भर्खर सुरु भएको छ, पेट बढेका छन्, मुस्कुराउने ओठ पनि बढेका छन्। जिन्दगी त भर्खर सुरु भएको छ, कि आजबाट धनी बन्ने ढोङ्ग छोडिदिएको छु र बाँच्ने अठोट लिएको छु, र बाँच्ने अठोट लिएको छु। नमस्कार नमस्कार, शुभ सन्ध्या, शुभ साँझ, शुभ समय, शुभ रात्रि, शुभ पल अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्य सम्वेगको आजको नयाँ 33औं बसाइमा यहाँहरूको माझमा म अमृत श्रेष्ठ। तपाईँ यति बेला सुनिरहनु भएको छ भिमाद एफएम 100.9 मेगा हर्जमा हरेक हप्ताको शनिबार रातिको 9 बजेदेखि झन्डै झन्डै 9:30 बजेसम्म आउने साहित्यिक साप्ताहिक रेडियो कार्यक्रम हो यो साहित्य सम्वेग। र साहित्य सम्वेगको आजको नियमित प्रस्तोता छु म अमृत श्रेष्ठ। र तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मध्यरातको समय छ, चिसो पनि बढिरहेको छ, तातो अनि न्यानो भएर बसिरहनु भएको छ होला भन्ने पक्कै पनि मलाई आशा लागेको छ। र मङ्सिर पनि झन्डै झन्डै सकिसकेको छ आजदेखि। र यो मङ्सिरको बिचमा निकै नै बिहे बर्तुनहरू हुने गर्दछ है, त्यसमा पनि सायद तपाईँहरू व्यस्त रहनुभयो होला। कसरी कटाउनु भयो मङ्सिरको महिना? र भोलिदेखि पुस सुरु हुँदैछ। पुस भनेको अझ बढी चिसो बढ्ने समय पनि हो र चिसोको कारणले गर्दाखेरिमा विभिन्न किसिमका रोगहरू, विभिन्न किसिमका रोगहरूले च्याप्न सक्छन्। त्यो हुँदाखेरिमा अलिकति स्वास्थ्यको पनि ख्याल गर्नुहोला भन्दै मैले यहाँहरूको बिचमा सुरुवातमा वाचन गरेको थिएँ कविता जिन्दगी। र कविताको लेखक अथवा भनौँ सर्जक हुनुहुन्थ्यो प्रज्वल अधिकारी। उहाँ निकै नै सुन्दर कविता लेख्ने गर्नुहुन्छ। उहाँका कविताहरू मैले बेला बखत समय मिलाएर वाचन गरिरहेको हुन्छु। एकदमै मिठो त्यो कविता, सायद तपाईँहरूलाई पनि मन पर्यो होला। र आजको 33औं श्रृङ्खलामा यो कविता यहाँहरूको बिचमा पसिसकेको छु। र अबको क्रममा यहाँहरूको बिचमा म वाचन गर्न गइरहेको छु विक्रम पवन परियारको गजल रहेको छ। उहाँ रामेछापदेखि हुनुहुन्छ र उहाँको गजल यस प्रकार रहेको छ। हतार नगर्नुहोला, पालो सबैको आउँछ, एक दिन संसारबाट यो जिन्दगी बिताउँछ। हतार नगर्नुहोला, पालो सबैको आउँछ, एक दिन संसारबाट यो जिन्दगी बिलाउँछ। झिल्को भए पनि त्यो आगो त आगो नै हो, झिल्को झिल्को भए पनि त्यो आगो त आगो नै हो, झिल्को भए पनि त्यो आगो त आगो नै हो। आगोले खरानी बनाउँछ, धुवाँ बनाउँछ, एक दिन संसारबाट यो जिन्दगी बिलाउँछ। सत्तो श्राप गर्छ आफ्नो बा आमालाई पनि, सत्तो श्राप गर्छ आफ्नो बा आमालाई पनि, सत्तो श्राप गर्छ आफ्नो बा आमालाई पनि। फुल चुडेर लान्छ अनि मन्दिरमा चढाउँछ, फुल चुडेर लान्छ अनि मन्दिरमा चढाउँछ। हतार नगर्नुहोला, पालो सबैको आउँछ, एक दिन संसारबाट यो जिन्दगी बिलाउँछ। मान्छेको चरित्र थाहा नहुँदो रहेछ, मान्छेको चरित्र थाहा नहुँदो रहेछ, मान्छेको चरित्र थाहा नहुँदो रहेछ। गोली ठोकेर मार्छ अनि आँसु बगाउँछ, गोली ठोकेर मार्छ अनि आँसु बगाउँछ। यो नेपाली त्यसै बहादुर भएको होइन, यो नेपाली त्यसै बहादुर भएको होइन, यो नेपाली त्यसै बहादुर भएको होइन। दुश्मनको अगाडि जान्छ र छाती देखाउँछ, दुश्मनको अगाडि जान्छ र छाती देखाउँछ। यो नेपाली त्यसै बहादुर भएको होइन, दुश्मनको अगाडि जान्छ र छाती देखाउँछ। हतार नगर्नुहोला, पालो सबैको आउँछ, एक दिन संसारबाट यो जिन्दगी बिलाउँछ, एक दिन संसारबाट यो जिन्दगी बिलाउँछ। यहाँहरूको बिचमा मैले वाचन गरेँ यो निकै नै सुन्दर गजल रहेको थियो विक्रम पवन परियारको। सायद तपाईँहरूलाई मन पर्यो होला। र आज हामी साहित्य सम्वेगको 33औं श्रृङ्खलामा रहेर गजल अनि कविताहरू वाचन गरिरहेका छौँ। र अबको क्रममा म मुक्तकहरू वाचन गर्न गइरहेको छु। यो मुक्तक स्वयं मेरो रहेको छ र मुक्तक यस प्रकार छ है त। म बिनाका तिम्रा प्रत्येक छिनछिन विशेष होला नि, म बिनाका तिम्रा प्रत्येक छिनछिन विशेष होला नि, पराईसँग हुँदा जिन्दगीको अधीन विशेष होला नि। म बिनाका तिम्रा प्रत्येक छिनछिन विशेष होला नि, पराईसँग हुँदा जिन्दगीको अधीन विशेष होला नि। मलामीले शङ्ख फुक्दै मसान घाटमा पुर्याए पश्चात, मलामीले शङ्ख फुक्दै मसान घाटमा पुर्याए पश्चात यो शरीर चितामाथि राखेको दिन विशेष होला नि, यो शरीर चितामाथि राखेको दिन विशेष होला नि। म बिनाका तिम्रा प्रत्येक छिनछिन विशेष होला नि, पराईसँग हुँदा जिन्दगीको अधीन विशेष होला नि, पराईसँग हुँदा जिन्दगीको अधीन विशेष होला नि। यो मुक्तक रहेको थियो मेरो, सायद कस्तो लाग्यो, पक्कै पनि मन पराउनु भयो होला। र अबको क्रममा पुनः म अर्को मुक्तक वाचन गर्न जाँदैछु र वाचन यहाँदेखि गर्दैछु। मनै नभएर जिउनु पर्दा जीवन कति गाह्रो हुन्छ, मुस्कुराउनु पर्दा नहुँदा नि मन कति गाह्रो हुन्छ। मनै नभएर जिउनु पर्दा जीवन कति गाह्रो हुन्छ, मुस्कुराउनु पर्दा नहुँदा नि मन कति गाह्रो हुन्छ। आफ्नो मान्छे भन्दै अङ्कमाल गरे जस्तै गरी, आफ्नो मान्छे भन्दै अङ्कमाल गरे जस्तै गरी पिठ्यौँमै रोपिदिँदा छुरा सहन कति गाह्रो हुन्छ, पिठ्यौँमै रोपिदिँदा छुरा सहन कति गाह्रो हुन्छ। मनै नभएर जिउनु पर्दा जीवन कति गाह्रो हुन्छ, मुस्कुराउनु पर्दा नहुँदा नि मन कति गाह्रो हुन्छ, मुस्कुराउनु पर्दा नहुँदा नि मन कति गाह्रो हुन्छ। यहाँहरूको बिचमा मैले दुईवटा मुक्तकहरू वाचन गरिसकेको छु। यो दुवै मुक्तक स्वयं मेरो नै रहेको छ। सायद कस्तो लाग्यो तपाईँहरूलाई। र साहित्य सम्वेगको आजको 33औं श्रृङ्खलामा यहाँहरूको बिचमा विभिन्न किसिमका साहित्यिक कोसेलीहरू वाचन गरिरहेको छु। मध्यरातको समय छ, चिसो बढिरहेको छ, स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। र कतिपयले खाना खाइसक्नुभयो, कतिपय खाने तर्खरमा पनि हुनुहुन्छ र कतिपय यात्राको क्रममा पनि हुनुहुन्छ होला। र जुन जस्तो अवस्थामा रहनुभए पनि हामीलाई सुनिरहनु भएको छ भन्ने मलाई लागिरहेको छ। तपाईँले भिमाद एफएम 100.9 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत सँगसँगै मेरो अमृत श्रेष्ठ नेवाः नाम गरेको युट्युब च्यानलमा पनि अहिले प्रिमियर भइरहेको छ। हाम्रो यस कार्यक्रममा तपाईँले उक्त च्यानल अमृत श्रेष्ठ नेवाः अङ्ग्रेजीमा रहेको छ, उक्त च्यानलमा गएर हाम्रो कार्यक्रम यो मात्रै नभइकन हरेक श्रृङ्खलाहरूलाई सुन्न सक्नुहुनेछ। हामीले साहित्य सम्वेग नाम गरेको अङ्ग्रेजी र नेपाली दुवैमा छ नाम, प्लेलिस्ट तयार पारेका छौँ। हाम्रो एक श्रृङ्खलादेखि नै अहिलेसम्मको 33औं श्रृङ्खला तपाईँले उक्त प्लेलिस्टमा गएर सुन्न सक्नुहुनेछ यदि सुन्न चाहनुभएको खण्डमा। त्यति मात्र नभइकन हामीले भिमाद एफएम 100.9 मेगाहर्ज जो नेपालीमा लेखेको छ, फेसबुकमा पनि हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। तपाईँले फेसबुकमा पनि उक्त पेजमा गएर हाम्रो यस श्रृङ्खलालाई, हाम्रो यस कार्यक्रमलाई सँगसँगै सुन्न सक्नुहुनेछ र सुनिरहनु भएको छ भन्ने कुरामा विश्वस्त छु। यसै गरी अबको क्रममा म के वाचन गरौँ भने कविता वाचन गरौँ क्यारे है। यहाँहरूको बिचमा म कविता वाचन गर्छु। कविता रहेको छ म एक अछुत पात्र शीर्षक रहेको छ कविता, र कविताको सर्जक हुनुहुन्छ त्रिविशा निरौला।
हो, म तँद्वारा नै जन्मजात अलग्गताको चिनारी ओढाएकी एक अछुत हुँ। हो, म तँद्वारा नै जन्मजात अलग्गताको चिनारी ओढाएकी एक अछुत हुँ, तर मैले यो बतासलाई छोएकी छु। ए समाज, के अब तँ सासै फेर्न छोड्छस्? हेर निहालेर, म त्यही अछुत हुँ जसलाई तैँले तल्लो जातको आडमा राखेर एकपटक पिल्छिन बाध्य गराइसकेको छस्। एक अछुत। तर मेरा यी कलिला पाइलाले तँ हिँड्ने बलिया गोरेटाहरू छोएका छन्। ए समाज, के अब तँ आफ्नो यात्रा नै रोकिदिन्छस्? म अछुत हुँ, त्यही अछुत पापको भण्डार। तर हेर, मेरा यी खुल्ला आँखाले हरेक मठ मन्दिरमा आफ्ना सपनाका त्यस्ता कैयौँ भारी बिसाएका छन्। ए समाज, के अब तँ पुण्य नै बिर्सिन्छस्? म त अछुत हुँ, एक अछुत, जसलाई तेरो सामु रहेर पनि खुलेर स्वतन्त्र रूपमा बाँच्ने अधिकार छैन। तर हेर, मेरो अन्तर्हृदयले भरपुर जलाएको छ तेरै सामु खडा भएर आज समानताको दियो। ए समाज, के तँ अझै अन्धो नै रहन्छस्? ठिक छ, तँ आफ्नो अड्डामा बसेर अडान नै लिन्छस् भने ठिक छ, तर यहाँ सवाल मेरा पनि छन्, किनकि उपल्लो जातका भान्सामा अन्न पाक्दा छोइने डरले यो मनलाई कुँडाले र कसैका कोठाबाट सर्लक्क बाहिर मैले पनि निस्किनु परेको छ। त्यसैले बरु यसो गरौँ, एकपटक तेरो र मेरो निधार च्वाट्टै काटेर हेरौँ। तेरो निधारमा अपहेलित हुनै पर्ने बाध्यतालाई यदि कालो रगतले लेखिएको रहेछ भने म हार मानौला यो भेदभावको विरुद्ध, म प्रकृतिसँग गुनासो पनि गरौँला। होइन भने ए समाज, अब त मान्छे बनिदे, 21औँ शताब्दीको जमाना हो यो। ए समाज, अब त अन्धविश्वासको मुकुन्डो उतारिदे। ए समाज, अब त अन्धविश्वासको मुकुन्डो उतारिदे। म एक अछुत पात्र शीर्षक रहेको त्रिविशा निरौलाको यो निकै नै प्रगतिशील एउटा सन्देशपूर्ण तथा विद्रोही भावसहितको कविता रहेको थियो, यहाँहरूको बिचमा मैले प्रस्तुत गरेको छु। साँच्चीकै हाम्रो समाज आज 21औँ श्रृङ्खलामा आइपुग्दा पनि हिजो जुन किसिमको परिवर्तन भयो, जुन किसिमको 10 वर्ष जनयुद्ध भयो, त्यस पछाडि आजसम्म यहाँ आउँदा पनि जातीय भेदभाव, जातीय छुवाछुत अझै पनि कायमै छ। र यो 21औँ शताब्दीमा, यो प्रविधिको जमानामा, यो विज्ञानको जमानामा पनि हामी त्यही अन्धविश्वासलाई नै समातेर, त्यही अन्धविश्वासलाई नै पुजेर हामी अगाडि बढ्ने हो भने आगामी भविष्य कता छ त? आगामी हाम्रो गन्तव्य कता मोडिँदैछ, यो पनि हामीले सोच्नुपर्ने हुन्छ। र उक्त विषयलाई निकै नै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ त्रिविशा निरौलाले। उहाँलाई एकदमै बधाई अथवा धन्यवाद भनौँ। यस्तो किसिमको रचनाहरू आगामी दिनहरूमा पनि रच्दै गर्नुहोला। यो एउटा पढ्नको लागि रमाइलो मात्र नभइकन साँच्चीकै समाज रूपान्तरण गर्ने किसिमको रहेको छ यो कविता। मलाई एकदमै मन पर्यो, सायद तपाईँहरूलाई पनि मन पर्यो होला। र हामीले आजको दुनियाँमा, आजको समाजमा आएर साँच्चीकै हिजोभन्दा फरक ढङ्गले हामीले सोच्नुपर्छ। हिजो भएको जुन किसिमको हाम्रो मानसिकता छ त्यसलाई तोड्नु पनि जरुरी हुन्छ, थप हामीले विकसित गरेर लैजानुपर्छ। अहिले जमाना त बदलिँदो छ, हिजो जे थियो आज त्यो हुँदैन। हिजो हामीले जे सोचेका थियौँ आज निकै नै पुरानो भइसकेको छ। तर यस्ता किसिमका गलत परम्पराहरूलाई भने हामीले पर धकेल्नुपर्छ, त्यसलाई हामीले ओझेलमा पारेर नयाँ किसिमको, सबै समान किसिमको, जहाँ मान्छे मान्छे बिचमा कुनै किसिमको विभेद नहोस्, मान्छेले मान्छे भएर बाँच्ने अधिकार प्राप्त गरोस्, त्यो समाज हामीले निर्माण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो निकै नै सुन्दर कविता यहाँको बिचमा मैले प्रस्तुत गरिसकेको छु र अबको क्रममा यहाँको बिचमा म वाचन गर्न जाँदैछु जब मोडिन्छ जिन्दगी। भीम विरागको गजल रहेको छ जब मोडिन्छ जिन्दगी, र गजल सुरु हुन्छ यहाँबाट। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी। गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी। बाटो हो कि कुबाटो अन्धोलाई के मतलब, बाटो हो कि कुबाटो अन्धोलाई के मतलब, आँखै नहुनेको पनि ठोकिन्छ जिन्दगी। गलत बाटोमा जब मोडिन्छ जिन्दगी, ढुङ्गाको चोटलाई ऐनाले सहनुपर्छ।
ढुङ्गाको चोटलाई ऐनाले सहनुपर्छ, कमजोरीले नै यसरी टुक्रिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी, गलत मोडमा जब मोडिन्छ जिन्दगी, लेखिन्छ बालुवामा, लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, लेखिन्छ बालुवामा पानीमा लेखिँदैन, एउटै लहरले तर मेटिन्छ जिन्दगी, एउटै लहरले तर मेटिन्छ जिन्दगी, गलत मोडमा जब मोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी, आफूदेखि आफ्नै तोडिन्छ जिन्दगी। यहाँहरूको बिचमा जब मोडिन्छ जिन्दगी, यो निकै नै सुन्दर गजल यहाँहरूको बिचमा भीम विरागको रहेको थियो। यहाँहरूको बिचमा मैले वाचन गरिसकेको छु र अबको क्रममा म यहाँहरूको बिचमा एउटा कथा वाचन गर्न जाँदैछु। कथा रहेको छ परिचित कङ्काल शीर्षक रहेको छ र यो कथा रहेको छ अदृश्य विलापको र उहाँको वास्तविक नाम के हो थाहा भएन, तर उहाँले चाहिँ अदृश्य विलाप भनेर चाहिँ नाम दिनुभएको छ। उहाँले सिर्जना गर्नुभएको कथा यहाँहरूको बिचमा यति बेलाको क्रममा म पस्किन गइरहेको छु। सानीटार गाउँमा म शिक्षकको रूपमा विक्रम सम्वत 2065 सालमा गएको थिएँ। सानो गाउँ सानीटार, वरिपरि पहाड, प्राकृतिक रूपले भरिपूर्ण गाउँ। आफ्नो घरबाट टाढा आएर शिक्षण गर्दा कुनै अफसोस हुन दिएन यो गाउँले। यो गाउँमा दिनहरू बित्दै थिए। विषम 2076 सालको एक दिन सानीटार गाउँमा एक्कासी होहल्ला चल्यो। केटाकेटी कराइरहेको सुनिन्थ्यो। म शनिबारको दिनको बिदा कटाउन मेलो पहिल्याउन लाग्दै थिएँ। यसै बीचमा होहल्लाले अनि ठुलो रूप लिन थाल्यो। मानिसहरू आआफ्नो काम छोडेर होहल्ला भएको ठाउँतिर पुग्न थाले। बारदालीबाट हेरे, रामकाका गैरी खेतमा जोत्दै हुनुहुन्थ्यो। हेर्दा हेर्दै रामकाका पनि जोत्न छाडेर होहल्ला भएतिर जानुभयो। म पनि रामकाकाको पछि पछि लागेँ। जति हामी होहल्ला भएको ठाउँमा पुग्दै थियौँ उति चर्को चर्को आवाज सुनिन थाल्यो। कोही भन्दै थिए, ए ए नचल्ला त्यो, ए ए छुनु हुँदैन, छोइस भने पर्लास् नि फन्दामा। कोही भन्दै थिए, प्रहरीलाई बोलाउनु पर्छ होला। हामी होहल्ला भएको ठाउँ अथवा स्थानमा पुग्यौँ। खासमा त्यहाँ केटाकेटीहरूले खेल्ने क्रममा कसैले कङ्काल भेट्टाएका रहेछन्। त्यो तारे भिरमा कसको कङ्काल पुग्यो होला, कसरी पुग्यो होला? मनमा अनेक कुरा खेल्न थाले। विचित्र त के भने कङ्काल गाडिएको वरिपरि फुल अक्षता धूप थिए। लाग्थ्यो कोही यहाँ आएर दैनिक पूजा गर्थ्यो। अचम्म, कोही किन यसो गरिरहेछ? मनमा प्रश्नहरू सलबलाउन लाग्दै थिए। छेउमा रहेका रामकाकालाई हेरे। काका अनुहार मलिन थियो। हेर्दा हेर्दै काका कसैले थाहा पाउला झैँ गरेर सुटुक्क नजानिदो गरी एक एक कदम चाल्दै घरतिर लाग्नुभयो। लाग्यो एकैछिन म पनि राम काकाको पछि पछि लाग्नु पर्यो, तर यहाँको माहौल के हुँदै रहेछ भनेर त्यही माहौलमा झुमिन थाले। एकैछिनमा धेरै मानिस जम्मा भइसकेका थिए। यसैबीच कसैको खबर पाएर पुलिसहरू आइपुगे। उनीहरूले आफ्नो प्रक्रिया अनुरूप फोटो खिच्ने तथा उत्खनन गर्ने कार्य गरे। उनीहरूले त्यहाँबाट एक कङ्काल निकाले। मानिसहरू मुखामुख गर्न लागे। एकमाथि एक कुराहरू थप्दै थिए। मानिसहरू त ती कुरामा ध्यान नदिएर पुलिसहरूले आफ्नो काम करिब 2 घन्टा लगाएर मुचुल्कासहित त्यो कङ्काल लिएर गए। मानिसहरू त्यसपछि तितर बितर भए गाईगुई गर्दै। म पनि लागेँ आफ्नो कोठातिर। त्यहाँबाट मेरो कोठामा पुग्न करिब 1 घन्टा हिँड्नु पर्थ्यो। त्यो दूरीमा मनभित्र अनेकौं सवालहरू दौडिए, तर मलाई अझै राम काकाको व्यवहारले असमञ्जस पारिराखेको थियो। अनि सोचे राम काकाको घरतिर जाउँ कि के हो भनेर। तर राम काका दिउँसो घरमा बस्ने मान्छे होइन, कहिले कता कहिले कता जानुहुन्थ्यो काम गर्न। यसो सोचे राम काकालाई भेट्ने उचित मौका त बेलुकी पख पो हो, त्यसैले बेलुका नै राम काकाको घर जानु पर्ला भन्दै म आफ्नो कोठामा लागेँ। मलाई दिउँसोको सवालले घोची नै रहेको हुँदा म बेलुका 7 बजेतिर राम काकाको घर ओह्रालो झरेँ। राम काकाको घरको आँगनमा पुगेपछि मैले काकालाई बोलाउँदै भने, राम काका, राम काका, को हुनुहुन्छ घरमा? घरभित्रबाट उत्तर आयो, को हो बाबु, भित्रै आउनु न, काका त तल गोठमा दुध दुहुन जानुभएको छ। ए ए भन्दै म घरभित्र छिरेँ। काकी भन्दै हुनुहुन्थ्यो, निहुरेर है बाबु, दलिन होचो छ ठोकिएला। मैले भने, होइन, म आइरहने मान्छे, थाहा छ नि त्यति त। काकीले आश्चर्य मान्दै भन्नुभयो, ए को पो रहेछ भनेको त बाबु पो, बस्नु न त्यहीँ गुन्द्रीमा। काकीले अगेना छेउको गुन्द्रीमा बस्न आग्रह गर्नुभयो। बाबु, म माथि सरिताकोमा अर्सा हालिदिन जानु छ, छोरालाई काठमाडौँ पठाउनु रे, बाबु बस्दै गर्नु है, काका आइहाल्नुहुन्छ भन्दै काकी निस्कनुभयो। म पनि काकालाई कुर्दै आगो ताप्दै गुन्द्रीमा बसेँ।
एकैछिनपछि बाहिर खोकीको आवाज आयो। चिन्न गाह्रो भएन, राम काका नै हो भनेर। काका आउनुभयो। कुँडेमा दुध खनाउँदै काकाले भन्नुभयो, ए बाबु पो आउनुभएछ यति राति राति। म काकाको घर त्यति राति गएको सम्झना छैन, त्यसैले होला काकाले त्यति राति भन्नुभएको। अनि भन्नुभयो, दुध पनि कम दियो आज, दिउँसो घाँस दिन पनि पाइएन। पिरा तानेर काका अगेनाको छेउमा बस्नुभयो। अगेना रापिलो थियो, दुध तातै थियो। काकाले भन्नुभयो, केही थियो कि बाबु? मैले मनलाई ढाढस दिँदै भने, खासै त्यस्तो त केही थिएन, यसो काकासँग दुःख सुखका कुरा गरौँ भनेर नि। काकाले भन्नुभयो, यो दुखीसँग भन्ने के कुरा छ र त्यस्तो? मलाई कसरी कुरा गरौँ गरौँ भनी मनमा छटपट भइरहेको थियो। बिस्तारै कुरा उकास्दै गएँ। दिउँसो नि काका यति के भनेको थिएँ। काकाले मेरो कुरा पुरा हुन नपाउँदै भन्नुभयो, अँ साँच्ची के रहेछ बाबु, म त कामले छिट्टै हिँडेँ। हुन त काकालाई के थियो भन्ने थाहा थियो, तैपनि मैले यसरी मान्छेको कङ्काल भेटियो, पुलिसले लिएर गएको छ भने। हो बाबु, अब के हुन्छ? मलाई प्रश्न राख्नुभयो। अब मुचुल्का उठाएका छन्, सायद कसको कङ्काल हो भनी पत्ता लगाउने कोसिस होला, मैले भने। काकाले भन्नुभयो, पत्ता लाग्ला त बाबु? अघिनोमा दाउरा हाल्दै काकाले भन्नुभयो, यत्रो समय पत्ता नलागेको पत्ता लाउला नि त, मलाई त विश्वासै छैन बाबु, के छ कुन्नी? खास विषय भन्न नसकेर म छटपटिरहेको थिएँ। सोचे सिधै सोधु, किन काका तपाईँ हस्याङ फस्याङ गर्दै त्यहाँ जानुभएको र कसैले थाहा नपाउने गरी चुपचाप आफ्नो बाटो लाग्नुभयो? फेरि लाग्यो यसरी सोधे भने त रहस्यको कुरा बाहिर नआउन सक्छ। त्यसैले मैले भने, थाहा छ काका, म पनि तपाईँको पछि पछि त्यहाँ गएको थिएँ नि। ए हो र बाबु, मैले त याद नै गरिनँ। अनि मैले भने, तपाईँ त्यहाँबाट हिँडेको पनि मैले याद गरेको थिएँ। यसो भनेपछि काकाले अलि हडबडाउँदै भन्नुभयो, बाबु अरूले पनि थाहा पाए कि के हो? मैले भने, त्यस्तो त मलाई लागेन काका, तर मलाई तपाईँको त्यो बेलाको मलिन अनुहार केही बोल्न खोज्दैछ जस्तो लाग्यो। कतै म गलत त थिइनँ काका? मैले भारी मनले प्रश्न तेर्स्याएँ। डाडुले दुध चलाउँदै काकाले भन्नुभयो, खै बाबु के भनौँ? काकाले यसो भनेपछि मलाई लाग्यो केही त छ। ढुङ्ग्रीले आगो फुक्दै मैले भने, होइन काका, हजुरले अप्ठ्यारो नमान्दा हुन्छ, त्यस्तो केही छ भने मलाई भन्नुहुन्छ नि। काकाले आफ्नो हृदयलाई कठोर पार्नु भएर भन्नुभयो, सुन्छौ त बाबु, एक बुबाको पीडा, एक हृदय टुटेको पीडा, एक जीवन छुटेको पीडा। उम्लिएको दुधलाई अगेनाबाट झिक्दै काकाले भन्नुभयो, सुन्छौ त बाबु? मेरो पनि मन गरुङ्गो भयो। हुन्छ नि काका, सुनाउनु न भने। काकाले गिलासमा दुध दिँदै भन्नुभयो, यो पनि खाऊ है, यता राखिदिन्छु। हुन्छ नि काका, मैले भने। काकाले एक गिलासभरि दुध मेरो अगाडि राखिदिनु भयो र पीडादायक कहानी सुनाउन थाल्नुभयो। बाबु, मेरो छोरा विमल एकमात्र छोरो थियो। पढाइमा अब्बल नै थियो। एसएलसी पनि राम्रो नम्बर ल्याएर पास गर्यो। हामीले दुःख सुख गरेर उसलाई काठमाडौँ नै पढाउने निर्णय गऱ्यौँ। मलाई याद छ त्यो दिन, जुन दिन ऊ काठमाडौँ जाँदै थियो, ऊ एकदम उत्साहित थियो। आँखा टिलपिल पार्दै उसले हामीबाट बिदा माग्दा हामी भाव विभोर भएका थियौँ। ऊ गएको बाटो हामीले कति हेऱ्यौँ त्यो दिन। यसरी ऊ काठमाडौँमा पढ्दै थियो, सब ठिकै थियो। ऊ काठमाडौँ गएको नि 2 वर्ष हुन लाग्दा हामीले यो दसैँमा त जसरी पनि आउनुपर्छ है बाबु भनेका थियौँ। उसले भइहाल्छ नि, गाउँ नआएको पनि धेरै भयो, यो दसैँमा म आउँछु भन्यो र त्यो साल दसैँमा ऊ आयो। यही बखत द्वन्द्वकालले हाम्रो गाउँलाई पनि गाज्न सुरु गरेको थियो। ऊ आयो, हाम्रो दसैँ साह्रै रमाइलो गरी बित्यो। तिहार आयो, तिहार पनि खुब रमाइलो गरी बित्यो। यही बीच मेरो छोराको चिनजान विद्रोही सेनासँग भएछ। तिहार सकिएको 2 हप्तापछि नि उसले काठमाडौँ जाने सुर नकसेपछि एक रात मैले उसलाई भने, बाबु अब काठमाडौँ कहिले लाग्ने त? मलाई आश्चर्य पार्दै उसले भन्यो, बुबा म अब काठमाडौँ जान्न। उसले भन्यो, मेरो मन विद्रोही सेनातिर आकर्षित भइसक्यो, अब म विद्रोही सेनामा हुन्छु। उसले भन्यो। म वाक्क भएँ। दिन यसरी नै बित्दै थियो। आखिर एक दिन ऊ केही कपडा लिएर विद्रोही सेनासँग गयो। हामीलाई के गरौँ कसो गरौँ भयो, तर उसको भलो होस् भन्नु बाहेक विकल्प भएन। त्यसरी हामी 2 दिन काट्दै थियौँ। ऊ गएको नि 6 महिना बित्यो। कहिलेकाहीँ घर आउनु बाहेक उसँग सम्पर्क थिएन। यही 6 महिना बिचमा त्यो दिन कालो दिन आयो बाबु, हाम्रो जीवनमा समाप्त पार्ने कालो दिन। त्यो दिन बिहानी पख म सदाझै गोठमा गाई भैँसीलाई खोले तयार गर्दै थिएँ। मेरो दाजुको छोरो भतिजो अस्याङ फस्याङ गर्दै दौडिएर आयो। काका, ए काका, उसले बोलाउँदै भन्यो। ए रमेश पो, म यता छु, यतै आइज न, के भन्न आइस? उसको सास फुलेको थियो, भन्न सकिरहेको थिएन। उसले जोड बल गर्दै भन्यो, काका थाहा पाउनुभयो, हिजो छहरे खोलामा 2 पक्ष भिडन्त भयो रे नि। यति भन्ने बित्तिकै म उभिएको जमिन भाँसिए जस्तो भयो। उसले भन्यो, त्यहाँ विमल दाई पनि हुनुहुन्थ्यो रे। अब मलाई काँप छुट्न लाग्यो। हो र, तँलाई कसले भनेको?
मैले शङ्काको नजरले हेर्दै भने। तल काजीमानले ऊ पनि थियो रे, दुई पक्षीय झडपपछि सबै तितरबितर भएको रे, अनि ऊ लुक्नलाई आफ्नै घर आएको रहेछ। मेरो मुटु काप्न लाग्यो। म ढल्छु झैँ भयो। मैले हतार हतार सोधेँ, अनि दाई विमल कता छ रे नि त? त्यो त थाहा छैन काका। मन विरक्तियो र कस्तो कस्तो कल्पना गर्न लाग्यो। नाडी मत्थर हुन लागे। ल रमेश, म घर लागेँ, त्यो खोलेको आगो निभाइदिनु है, मैले भने। उसले भन्यो, पक्नु न काका, सँगै जाम भन्दै आगो निभायो। काँपेको जिउ गलेको खुट्टा लिँदै हामी घरतिर लाग्यौँ। अब विमलकी आमालाई कसरी सुनाउने भन्ने सोच्दै थिए। घर पुग्ने बित्तिकै रमेशले भन्यो, काकी काकी थाहा पाउनुभयो, हिजो भिडन्त भएछ अरे नि। के भन्छ यो? यसले भनेको के हो, साँच्चै हो? मैले भने, भित्र हिँड न, मलाई उभिन गाह्रो भयो। हामी भित्र लाग्यौँ। गुन्द्रीमा खुइय गर्दै तिनैजना बस्यौँ। खै यो रमेश त त्यसै भन्छ, तर के भयो पुरा जानकारी थाहा छैन रे। पिर नगर, केही भएको छैन होला, ढाडस दिने बहानामा अनायासै मैले भने। त्यो दिन त्यसरी शङ्कै शङ्कामा बित्यो। के के सोचियो। भिडन्त भएको 3 दिनपछि काजीमान दुईजना साथीसहित आयो। जुन खबर सुन्न नपरोस् भनेर हामी भोगिरहेका थियौँ, त्यही खबर सुनाउनु लाग्यो। उसलाई देख्ने बित्तिकै विमलकी आमाले भने, खै त विमल, खै कता छ? काजीमानले थकित मुद्रामा भन्यो, आमा, हाम्रा सबै साथीहरू सम्पर्कमा आए, विमल आएको छैन। यति भन्ने बित्तिकै त्यहाँ विलापको माहौल बन्यो। कति रोइयो त्यसको पत्तो भएन। अझै निश्चित नभएकोले विमल फर्किएला भन्दै काजीमानहरू बाटो लागे। त्यसपछि हाम्रो दिनरात आँसुमा बित्न थाले। झिनो आशा लिएर कति।